यो 8/23 गतेको घटना थियो, अन्दाजी 1800 बजे भनेको 6 बजेको घटना थियो। त्यसमा चाहिँ एउटा सार्वजनिक इभी गाडीमा चाहिँ यो सामानहरू आउँदैछ भन्ने विशेष सुराकीको आधारमा चाहिँ हाम्रो श्रीपुरको टोलीले र श्रीपुर टोली लगायतको टिमले यो कार्य गरिएको थियो। र यसमा चाहिँ टोटल सुरुमा गाडीबाट 60,530 र त्यसपछि थप अनुसन्धान पश्चात अर्को उनी घरबाट डेरा कोठाबाट चाहिँ 15,640 पिस गरेर टोटलमा 76,170 पिस ट्रामाडोल क्याप्सुल्स चाहिँ नियन्त्रणमा लिएको। अब यसको लागि चाहिँ हामीले लेखेर पठाएको छौँ। अहिले मैले त्यसलाई ठ्याक्कै पैसाको इक्विभ्यालेन्ट चाहिँ मैले गरेको छुइनँ, लेखेर पठाएको छु, त्यसको चाहिँ डिटेल आइसकेको छैन, आइसके पछाडि हामी भन्न सक्छौँ। सबभन्दा ठुलो कुरा पुलिस टिममा काम गर्छ, त्यसकारण पर्सा जिल्लाको कार्यरत रहेको जिल्ला अन्तर्गत रहेको सबै टिमको यसमा भ्यालुएबल एफोर्ट छ। विशेष गरी अन the field कसले काम गर्यो भन्दाखेरि चाहिँ श्रीपुरको टिमले चाहिँ काम गरेको हो।
कतिजना
हामीले अहिले 4जना नियन्त्रणमा लिएको छौँ।
उहाँहरूको सार्वजनिक?
मैले प्रेस विज्ञप्तिमा राखेको छु, मैले अहिले डाइरेक्ट यो बोल्दाखेरि चाहिँ मैले नाम भनिनँ, तपाईँहरूले प्रेस विज्ञप्तिबाट चाहिँ त्यो लिनु हो। 63 साल 6/5 गतेको घटना रहेछ। त्यसलाई हामीले पेन्डिङ मुद्दाको रूपमा रहिरहेको अवस्थामा हामीले थप अनुसन्धान कार्य गर्दै जाँदाखेरि त्यसमा फरार रहेको भन्ने किटानी व्यक्तिको हकमा चाहिँ नियन्त्रणमा लिई थप अनुसन्धान गर्नको लागि चाहिँ हामीले त्यसलाई नियन्त्रणमा लिएको छौँ।
सर, यो जस्तै केही दिन अगाडि तपाईँको एउटा गाँजा तस्करलाई तपाईँको नेपालबाटै नै पक्राउ गरेर
त्यो विषयमा हामीलाई बुझेअनुसार, हामीले थाहा पाएअनुसार भारतीय प्रहरी आएर यहाँबाट कोही मान्छे उठाएको छैन। अब उहाँहरूको भनाइ र हामीहरूको अनुसन्धानमा फरकता छ। मान्छे हराएको भोलिपल्ट बिहान मात्र उहाँकै परिवारको सदस्यले हामीलाई जानकारी गराउनु भएको छ कि जबरजस्ती एउटा गाडीमा मेरो मान्छे र अर्को दुईजना सिभिलियनहरू चढेर जानुभएको छ भनेर भन्नुभएको छ। त्यसको सिसी फुटेजको आधारमा हामीले अनुसन्धान कार्य गर्दा गर्दै पछि त्यो मान्छे बाहिर उता पारी चाहिँ पक्राउ परेको भनेर बाहिर आएको छ। अब उहाँ साथीभाइको हिसाबले पारी जानुभयो कि अर्को हिसाबले जानुभयो त्यो चाहिँ थप अनुसन्धानपछि थाहा होला। तर कुनै पनि भारतीय प्रहरी आएर पर्साभित्रबाट त्यस्तो खालको अपरेसन गर्ने कार्य भएको छैन र त्यो हुन पनि दिँदैनौँ। हामीले बाइलेटरल मिटिङमा पनि पटक पटक भनेका छौँ, हामी सहकार्य गर्ने हो र नेपालीको हकमा अनुसन्धान गर्ने, कानुनको दायरामा ल्याउने, नेपालकै कानुन सम्मतै गर्ने हो।